हामीसँग हुनुहुन्छ दक्षिण एसियाली फुटबल महासङ्घ साफका महासचिव पुरुषोत्तम कटेलज्यू। तपाईँलाई खेलपाटीमा स्वागत छ। तपाईँको आगमनसँगै साफको गतिविधिहरू, प्रतियोगिताहरू बढिरहेको जस्तो लागिरहेछ, कस्तो भइरहेछ?
हजुर, यसपालिको 2025 सालको त प्रतियोगिता गतिविधि बढेको भन्नु हुँदैन, किन भन्दाखेरि त्यो क्यालेन्डरमा पोहोरैदेखि बसेको हो। तर 2026देखि चाहिँ हामीले साफमा अझै नयाँ कम्पिटिसनहरू ल्याउँदैछौँ। अझै बृहत्तर रूपमा ज्यादाभन्दा ज्यादा कम्पिटिसन गर्ने चाहिँ लक्ष्य छ। किन भन्दाखेरि साफको उद्देश्य चाहिँ क्यापेबिलिटी डेभलपमेन्ट हो। क्यापेसिटी बिल्डिङको लागि चाहिँ एउटा हुन्छ हामी सेमिनार वर्कसपहरू गर्छौँ, अर्को चाहिँ तपाईँको कम्पिटिसन हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि साउथ एसियाको टिमहरू आपसमा इन्टरनेसनल एक्सपोजर पाउन् र एसियन लेभलमा राम्रो गरून् भनेर हो। त्यसैले अर्कोचोटिदेखि चाहिँ हाम्रो प्रतियोगिताको नम्बर अरू बढेर आउँदैछ।
कतिवटा प्रतियोगिता भइरहेको छ अहिले चाहिँ?
यो वर्षको लागि चाहिँ हामीहरूले अन्डर 19 गऱ्यौँ एउटा बोइज, अन्डर 20 वुमन्स, अनि अब तुरुन्त अगस्तमा अन्डर 17 वुमन, अनि त्यसपछि अन्डर 17 मेन, त्यो भुटानमा हुन्छ, अन्डर 17 मेन श्रीलङ्कामा हुन्छ। अनि अन्तिममा चाहिँ वर्षको अन्तिममा साफले पहिलोपल्ट, कुनै पनि रिजनल एसोसिएसनले पहिलोपल्ट गर्न आँटेको प्रतियोगिता साफ वुमन्स क्लब च्याम्पियनसिप, त्यो चाहिँ काठमाडौँमा हुन्छ नोभेम्बर अन्तिममा।
साफ वुमन्स क्लब च्याम्पियनसिप कस्तो खालको प्रतियोगिता हो, कस कसले खेल्छ?
हामी अहिले अब मेम्बर एसोसिएसनहरूलाई उनीहरूसँग छ कि छैन भनेर सोधिरहेका छौँ। अहिलेसम्म 5वटा मेम्बर एसोसिएसनको कमिटमेन्ट आएको छ। अनि कसरी आउँछ रेजिस्ट्रेसन त्यही अनुसार हुन्छ यसको फर्मेट। इनिसियली चाहिँ हामीहरूले अब 6वटाले गऱ्यो भने एउटा होस्ट अर्गनाइजेसनलाई एउटा एक्स्ट्रा स्लट दिने, अनि त्यसपछि हाइएस्ट ऱ्याङ्किङ आजको सन्दर्भमा इन्डियालाई एउटा स्लट दिएर चार चारवटा ग्रुपमा राख्ने सोचेको थियौँ। तर अहिले 5वटा देश तपाईँको पाकिस्तान, नेपाल, बङ्गलादेश, भारत र भुटानको इन्ट्रेस्ट आएको छ। त्यो भयो भने हामी सिङ्गल राउन्ड रबिन गरेर अनि फाइनल खेलाउँछौँ।
यो नेपालमा पछिल्लो समय महिला फुटबलको क्रेज एकदम बढेको छ होइन?
हजुर।
दक्षिण एसियामा हेर्ने हो भने बङ्गलादेश र इन्डिया एसियन च्याम्पियनसिपलाई पनि क्वालिफाई भयो।
हजुर।
अनि त्यो हिसाबले गर्दा अब यो महिलाको क्लब च्याम्पियनसिपले कस्तो खालको माहौल बनाउँछ?
हजुर, अब महिला फुटबलको क्रेज बढेको भनेको नेपालमा मात्रै होइन, समग्र विश्वमै अहिले बढिरहेछ। वर्ल्ड कपहरूमा, युरो कपमा एटेन्सन जाने, अनि त्यसपछि लिगहरू राम्ररी हुने, नेपालमा पनि त्यही छ। अरू साउथ एसिया मेम्बर एसोसिएसन अस्ति हामीहरूले देखिहाल्यौँ, नेपाल वाज अलमोस्ट there होइन। इन्डिया र बङ्गलादेशले तपाईँको एसियन कप खेल्दैछ। अनि त्यसपछि फेरि अरू अरू टिमले पनि, जस्तो भुटानले पनि पाकिस्तानले पनि हामीहरूलाई डिसपोइन्ट गरेन। त्यसैले त्यसको क्रेज राम्रो छ र त्यही महिला फुटबललाई विशेष ग्राह्यता दिनको लागि नै पनि हामीहरूले महिला क्लब च्याम्पियनसिप राखेको हो, जसले गर्दा टु बिगिन विथ हामीहरूले त्यति स्ट्रिक्ट रुल्स रेगुलेसन्सहरू राखेको छैन। तर यसले गर्दाखेरि चाहिँ अभियसली तपाईँको नेसनल टिमलाई पनि सपोर्ट गर्छ र क्रेज पनि बढ्छ।
यो महिला क्लब च्याम्पियनसिप बढिरहँदाखेरि पुरुषको पनि साफले गर्ने भनेको क्लब च्याम्पियनसिप यो चाहिँ धेरै भयो, एक किसिमको बहुप्रतीक्षित प्रतियोगिता पनि हो। यो चाहिँ कसरी हुन्छ, कहिले हुन्छ?
अब अहिले डिसिजन भइसकेको छैन, तपाईँको अप्रुभलको प्रोसेस हुन्छ। हाम्रो कम्पिटिसन कमिटी मिटिङ छ अगस्त अन्तिममा भुटानमा, त्यसपछि एक्सको हुनुपर्छ त्यो डिसिजन गर्नको लागि। तर प्रपोजलमा चाहिँ नेक्स्ट इयर हामीहरूले मेन्स क्लब च्याम्पियनसिप गर्ने भनेर भनेको छौँ। कसरी गर्ने भनेको चाहिँ अहिले टुङ्गो लागिसकेको विषय छैन। अब च्याम्पियन्सहरूलाई दिने हो कि जस्तो लिगमा रनर्सअप भएकोलाई दिने हो कि च्याम्पियन्सहरू एएफसी खेल्छ अनि त्यसपछि लिगमा रनरअप भएको चाहिँ तपाईँको साफमा खेल्छ, त्यो एउटा स्पट भयो नि त, त्यसरी दिने भन्ने टुङ्गो लागिसकेको छैन। तर नेक्स्ट इयर अगस्तदेखि डिसेम्बरसम्ममा क्लब कम्पिटिसनको चाहिँ क्यालेन्डर एकदम प्याक हुन्छ। तपाईँ इन्टरनेसनल क्यालेन्डरहरू, रिजनल क्यालेन्डर फलो गर्नुहुन्छ भने लिग भएको बेला एएफसीको जुन स्लट हुन्छ त्यसमा मात्रै गर्न पाइन्छ। त्यसमा हाम्रो क्लबहरूलाई एक एकवटा स्लट, इन्डियालाई दुईवटा छ। अब त्यो त्यहाँनिर खेल्न थाल्यो भने हामीहरूलाई स्लटको समस्या हुन्छ। तर हामीहरूले चाहिँ के गर्दैछौँ भन्दाखेरि अहिले स्टिल अन्डर निगोसिएसन, तर नेक्स्ट इयर हामीहरूले क्यालेन्डरमा राखेका छौँ र साफ क्लब च्याम्पियनसिप अवश्य हुन्छ।
यो क्लबको प्रतियोगिताहरू थपिँदै गर्दाखेरि होइन, पुरुषको जुन साफ च्याम्पियनसिप हुन्छ त्यो चाहिँ नियमित रूपमा हुँदैन, यसपालि पनि सरेको भन्ने कुरा आइसकेको छ होइन।
यसपालि सर्नुमा त विविध कारणहरू थियो, तर we are coming up with a improve SAFF improve format, जसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको होम अर अवे कन्सेप्टमा जान्छौँ हामी। तिनवटा गेम होममा खेल्छ, तिनवटा गेम अवेमा खेल्छ। फर इक्जाम्पल नेपालले तिनवटा दशरथमा खेल्छ, तिनवटा they need to go, they need to travel, depends on the schedule कसरी हुन्छ भनेर हामी ऱ्याङ्किङ अनुसार गर्छौँ। किनभने भिसा लजिस्टिकहरू सबै अगाडिदेखि मिलाउनु पर्ने भएकोले लास्ट मोमेन्टमा ड्र गर्ने होइन कि ऱ्याङ्किङ गरेर चाहिँ टिमलाई त्यसरी राख्ने हो। अनि त्यसपछि दुईवटा फाइनल हुन्छ। नेक्स्ट इयर हामीहरूले अप्रिल, लेट अप्रिलबाट मेमा त्यो टार्गेट गरेका छौँ। नेक्स्ट इयर अलिकति टाइट छ, हाम्रो कम्पिटिसनहरू पनि ज्यादा छ, अनि वर्ल्ड कप पनि छ। वर्ल्ड कपको बेलामा पनि अब वर्ल्ड कपतिर हुन्छ सबै एटेन्सनहरू होइन, त्यतिखेरको लागिरहेको छ। नेक्स्ट इयर अप्रिल मेमा हामी पुरुष च्याम्पियनसिप गर्छौँ नयाँ फर्मेटबाट, जुन चाहिँ ज्यादा इन्ट्रेस्टिङ हुन्छ, हाम्रो भ्यालु चाहिँ म्याक्सिमाइज हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
समग्रमा 2 वर्षको साफको सर्कलमा कतिवटा प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ?
एक एक वर्षको क्यालेन्डर बनाउने हो। अब यो वर्ष त अघि मैले भनिहालेँ आएको कम्पिटिसनहरू छन्। नेक्स्ट इयर हामीले नयाँ ल्याउन आँटेको चाहिँ अब यो रेगुलर तपाईँको अन्डर 17 अन्डर 20हरू जुन हामीले गरिरहेको छौँ त्यो भइहाल्छ। नयाँमा हामीले के ल्याउँदैछौँ भन्दाखेरि चाहिँ साफ क्लब च्याम्पियनसिप अघि हामीले कुरा गऱ्यौँ एउटा। दोस्रो फुटसल साफमा त्यति राम्रो छैन, सशक्त छैन। फुटसल भनेको खेल्नुपर्ने मेम्बर एसोसिएसनको अब्लिगेसन हुन्छ, किनभने फिफाको स्ट्याचुसमै फुटसल खेल्नुपर्छ भन्ने मेम्बर एसोसिएसनले खेल्नुपर्छ भन्ने छ। So we have to start from somewhere. We mean SAFF, SAFF means साफको मेम्बर एसोसिएसनहरू, कसैको टिम छैन, कसैको छैन, महिलामा त कसैकै नै छैन प्रायः होइन। अनि हामी के गर्दैछौँ भने futsal men championship, futsal women championship गराउँछौँ। एउटा भेन्यू लिएर हायर गरेर अल्टरनेटिभ डेमा दुईवटा च्याम्पियनसिप गराउँछौँ। त्यो चाहिँ हामीहरूले आफ्नो खर्चलाई सही उपयोग गर्नु, किनभने एरिना त तपाईँले हायर गर्नुपर्छ। फुटसल भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको अर्गनाइजर्स एरिना लिनुपर्छ। हाम्रो मेम्बर एसोसिएसनहरू फुटसल गर्न एक्सपर्ट छैन। अरू बाँकी जुन एसोसिएसन फुटबल छ हाम्रो साउथ एसियाको सबै मेम्बर एसोसिएसन धेरै एक्सपर्ट हुनुहुन्छ गराउनुको लागि। अनि त्यो दुईवटा फुटसल च्याम्पियनसिप र SAFF club championship plus SAFF school championship. अहिलेसम्म स्कुल च्याम्पियनसिप भएको थिएन, तर कुरा निक्लेको 4-5 वर्ष तपाईँले भने जस्तो क्लब कम्पिटिसनको जस्तै भइरहेको थियो। अनि त्यो पनि हामीहरूले क्यालेन्डरमा हालेको छौँ। त्यो चाहिँ भुटानले पाउँछ होला सायद होस्टिङ राइट। अनि depend on which date they prefer, सबै मेम्बर एसोसिएसनले त्यो फलो गर्नुपर्छ। नेक्स्ट इयर नेक्स्ट टाइम जुन अर्को मेम्बर एसोसिएसनले पाउँछ the dates will be depending on उनीहरूलाई सहज हुने गरी गरेर चाहिँ स्कुल च्याम्पियनसिप पनि छ।
लगातार प्रतियोगिताहरू थपिरहँदाखेरि साफले खर्च चाहिँ कसरी जोहो गर्छ? करोडौँ खर्च लाग्छ।
खर्च भनेको अब हाम्रो स्पोर्ट्स फाइभसँग एउटा डिल भएर छ, स्पोर्ट्स फाइभ मार्केटिङ एजेन्सी हो होइन, जस अनुसार अराउन्ड 11.5 मिलियन चाहिँ उहाँहरूले, 11.1 मिलियन चाहिँ उहाँहरूले 4 वर्षमा दिनुहुन्छ हाम्रो कम्पिटिसनको खर्चको लागि। त्यसपछि हामी फिफा फरवर्डमा पनि छौँ, फिफाबाट पनि हामीहरूलाई आएको हुन्छ। अनि कम्पिटिसन बाहिर अरू अरू एडमिनिस्ट्रेटिभ खर्चहरू चाहिँ हामीहरूलाई एएफसी इन्हान्सबाट पनि आउँछ, त्यहीबाट चलाउने हो।
ओभरअल बजेट कति हुन्छ वर्षको साफको?
वर्षको बजेट तपाईँ राखिदिनु न 17 मिलियन USD, होइन सरी 1.7 मिलियन USD जस्तो थियो अस्तिको उसमा। त्यो अहिले थाहा हुँदैन, जस्तो कङ्ग्रेसमा हामीले जुन प्रेजेन्ट गरेको हुन्छौँ बजेट आय व्यय सबै विवरणहरू। अनि तपाईँलाई अब यो एउटा थप जानकारी पनि म दिन्छु। हामी साफमा म आउनुभन्दा अगाडि साफको कङ्ग्रेसहरूमा चाहिँ मिडियाहरू सुरुमा यसो के भन्ने ओपनिङ सेसन पनि हुँदैन, फोटोहरू खिचेर चाहिँ मिडिया बाहिर रहन्थ्यो र अनि पछि प्रेस कन्फरेन्स हुन्छ। म अहिले यसपालि आएपछि चाहिँ मैले लाइभ ओपन गरिदिएँ मिडियालाई। त्यो लास्टमा अलिकति मेम्बरहरूको डिस्कसन हुन्छ जुन एजेन्डा बेस्ड हुँदैन, त्यो क्षणमा चाहिँ उहाँहरूलाई अब बाहिर जान अनुरोध गरियो। बाँकी सबै सम्पूर्ण एजेन्डाहरू डिस्कस हुँदाखेरि चाहिँ मिडियाहरूलाई राखेको छ। त्यो मिडियाहरूलाई राख्दाखेरि त्यहाँ डकुमेन्टेसनहरू पनि एभ्रिथिङ हुन्छ, बजेटहरूको प्रोजेक्सनहरू के हो तिनीहरू दिएको हुन्छ। तर अहिले अब बिचमा चाहिँ मैले यति बजेट हुन्छ उता उति भन्नु भने, तर हाम्रो आउने स्ट्रिमहरू चाहिँ मैले 1.7 भने नि, त्यो चाहिँ आउने स्ट्रिम त्यो फिक्स स्ट्रिम हो फिफा र एएफसीबाट।
तपाईँले महासचिवको जिम्मेवारी सम्हालेको पहिलो साधारण सभा नै नेपालमा भयो, काठमाडौँमा भयो।
हजुर
त्यहाँ चाहिँ सबै मिडियालाई एक्सेस पनि थियो, बन्द सत्र बाहेक भनौँ न।
हजुर।
अनि तपाईँ आएपछि साफमा चाहिँ के चेन्जेसहरू ल्याउँदै हुनुहुन्छ?
होइन, सबैभन्दा मेन त डिसिप्लिन विदिन the secretariat हो होइन, त्यो मेन्टेन गरेको छौँ। प्रोग्रामहरू ल्याउनु पऱ्यो। अनि अर्को भनेको तपाईँको discussion, regular touch with the members, जुन चाहिँ अहिले मैले के गर्दैछु भने जस्तो भर्खर सिद्धियो अस्ति भर्खर 2-3 दिन अगाडि सातैवटा मेम्बर एसोसिएसन एक एक घन्टाको स्लट लिएर अनि हाम्रो कार्यक्रमहरू के हुँदैछ, के गऱ्यौँ, के छ, तपाईँहरूको सुझाव के छ भनेर हो त्यसरी लिएर चाहिँ अगाडि बढ्ने चलन चाहिँ अहिले मैले त्यो राखिरहेको छु। डिसिप्लिन विदिन the SAFF पनि हो अर्को कुरा। अर्को कुराहरू भनेको तपाईँको जवाबदेहिता, रेस्पोन्सिभ हुने, डेडलाइनहरू मिस नगर्ने इन्टरनेसनल उसमा होइन, बिगिनिङ त त्यहीँबाट गर्नुपर्छ। अनि इन्टरनल पोलिसीहरूको कुरा छ जुन चाहिँ हामी अलिक विक थियौँ पहिला, त्यसमा अहिले काम हुँदैछ। त्यही भएर अब त्यो सबै कुराहरू फिक्स हुँदाखेरि यो वर्षसम्म सकियो भने 2026मा चाहिँ हामी कम्पिटिसनमा ध्यान दिने र अनि साथसाथै हामी चाहिँ capability building not inside the pitch only, outside the pitch also हो। त्यसैले अस्ति हामीहरूले म्याच कमिसनर कन्फरेन्स गऱ्यौँ काठमाडौँमा, भव्य भव्य भयो। अब साफ क्षेत्रमा तपाईँको रेफ्री एसेसर्सहरू चाहिँ एएफसीको लिस्टमा कोही पनि एकजना दुईजना मात्रै छ इन्डियाबाट। अनि हामी के गर्दैछौँ भने रेफ्री एसेसर एउटा फिफासँग मिलेर beginning of the year, very beginning of the year next year course गर्छौँ। अनि सबै मेम्बर एसोसिएसनलाई तिन तिनजना पार्टिसिपेन्ट पठाउन लाउँछन्। अनि whoever get the good result or whoever is pass, उनीहरू चाहिँ हाम्रो साफको लिस्ट पुलमा हुन्छ रेफ्री एसेसरको। त्यो भइसकेपछि we will use the same referee assessor for our competition next इयरको सबै कम्पिटिसनलाई। म्याच कमिसनर्सहरूको लागि पनि अब हरेक वर्ष कन्फरेन्स गर्ने, तिनीहरू भनेको किन भन्दाखेरि एएफसीमा जाँदाखेरि तपाईँको एसियन लेभलको कुरा हुन्छ, रिजनल लेभलको च्यालेन्जेस डिस्कसनहरू कम हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो कन्फरेन्स गरेर चाहिँ हरेक वर्ष रिजनल लेभलमा के के च्यालेन्जेस थियो, के के सुधार गर्नुपर्छ हो त्यसरी छलफल गराउने। अनि त्यसपछि अर्को एउटा अलिकति एम्बिसियस छ त्यो प्रो लाइसेन्स कोचिङ कोर्स चाहिँ तपाईँको एएफसीबाट अहिले अप्रुभ कोचिङ कन्भेन्सन पाएको मेम्बर एसोसिएसन साउथमा इन्डिया, भुटान र बङ्गलादेश मात्रै हो, बाँकी चारवटा देशको आफू कोर्स गर्नु सक्दैन। तर हरेक एएफसीको कम्पिटिसनहरूमा चाहिँ तपाईँको कम्पिटिसन रेगुलेसनमा चाहिँ प्रो लाइसेन्स कोचिङ कोर्स चाहिन्छ भनेर भन्छ। त्यसले गर्दाखेरि चाहिँ with the contribution of member association, the participant अनि साफ तिनैजनाको उसमा चाहिँ हामी अनि रिजनल एसोसिएसनले आफै गर्न सक्दैन। We have to attach our program with the member association होइन। त्यसरी चाहिँ नेक्स्ट इयर एउटा प्रो लाइसेन्स कोचिङ कोर्स गर्ने पनि हामीहरूले निर्णय गरेका छौँ। अनि त्यसपछि अझै आधुनिक टेक्नोलोजीमा गइसकेको दुनियाँ, हामी जस्तो भिएआरको कोर्सेसहरू, एआईको कोर्सेसहरू त्यो पनि सोचिरहेको छौँ नेक्स्ट इयर गर्नुको लागि।
फेरि एकपल्ट फुटबलमा फर्क्यौँ होइन। अनि महिला फुटबलकै कुरा गर्दा बङ्गलादेश, इन्डिया एसियन च्याम्पियनसिपमा छनौट भइसक्यो, नेपाल पनि नजिक पुग्यो। जस्तो पुरुषको पनि हेरिटेज प्लेयरको रूपमा श्रीलङ्का, बङ्गलादेश, इन्डियाले ल्याइरहेछ होइन। अनि तर यिनीहरूको डोमेस्टिक लिग चाहिँ निरन्तर नहुँदै पनि लेभल चाहिँ बढिरहेको हो,
पुरुषमा भन्नु हो कि महिलामा?
पुरुष महिला दुइटैको कुरा गर्दाखेरि।
महिलामा त हामी नेपाल त अनफर्चुनेटली क्वालिफाई भएन, तर we are on the same level or maybe upper than the others होइन। नेपालको त्यो छ, तर बङ्गलादेश पनि is very good team, उनीहरूको एकदम ट्रेनिङहरू राम्रो छ। अनि तपाईँको investment on coaching unit is धेरै राम्रो छ उहाँको। इन्डियाको त जहिले पनि उनीहरू अगाडि नै हुन् साउथ एसियन रिजनमा। पुरुषमा चाहिँ अफकोर्स हेरिटेज प्लेयर भनेर भन्नु जस्तो बाहिरबाट आउने प्लेयरहरू त्यो त कन्ट्रीको लले पनि डिपेन्ड गर्छ। नेपालमा अहिलेसम्म त्यो बनिसकेको छैन, इन्डियामा पनि सायद बनेको छैन होला। तर पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशको उनीहरूको लले गर्दाखेरि चाहिँ उनीहरूको मलाई लाग्छ डुअल पासपोर्ट पनि हुन्छ होइन, त्यसले गर्दाखेरि उनीहरू खेल्न पाउँछन्। तर फुटबल सुधार गर्नुमा त अब आफ्नै डोमेस्टिक कारणले नै हुन्छ। बाहिरबाट त जति प्लेयर ल्याए पनि आफ्नो टिम यहाँनिर राम्रो छैन भने त त्यसलाई अब कोहेजनमा ल्याउन कोचलाई त्यस्तो लाग्छ अब यो, but this is not related with what I do.
यो पछिल्लो समय साफको एउटा निर्णय भनेको थियो होइन, डोमेस्टिक लिगहरूतिर नै साफको कोटामा लोकल टाइपले खेलाउने भनेर बङ्गलादेशमा पनि कुरा आएको छ। अभिषेक लिम्बू र आयुष घलानले पनि कन्ट्र्याक्ट गरेका छन् बङ्गलादेशको क्लबसँग। अनि यसमा चाहिँ साफले चाहिँ के गर्छ साउथ एसियन खेलाडीहरूलाई अलि अगाडि बढाउनको लागि?
खास यो त मेम्बर एसोसिएसनकै डिसिजन हो होइन। बङ्गलादेशले गरिसक्यो। बङ्गलादेशमा अब SAFF player are consider domestic quota, under domestic quota. इन्डियामा न्युज पेपरहरूमा आयो, तर अहिले पनि क्ल्यारिटी छैन। तर once we get that clarity, हामी तर हाम्रो तर्फबाट त हामी कोअर्डिनेटर जस्तो सबै मेम्बर एसोसिएसनहरूलाई ल उहाँ इन्डियामा र बङ्गलादेशमा यस्तो निर्णय भएको छ, तपाईँहरूले पनि गरिदिए राम्रो गर्नुभयो भने भोलि अब साफ रिजनल लेभलमा चाहिँ सबै प्लेयरहरू डोमेस्टिक भयो भने त त्यो त धेरै बेस्ट हो नि त रिजनकै लागि। हाम्रो लिगहरू पनि राम्रो हुने सम्भावना हुन्छ, किन भन्दाखेरि कोटामा पर्दैन, सिधै क्लबहरूले चाहिँ अब ल्याउन सक्छ प्लेयरहरू होइन। त्यसले गर्दाखेरि त्यो धेरै राम्रो डिसिजन हो। हामी we are waiting for that clarification from India. त्यो भइसकेपछि सर्कुलेट बङ्गलादेश र इन्डियाको ल उहाँहरूले यसरी गर्नुभएछ, तपाईँहरू के गर्ने भनेर एउटा सर्कुलेट गर्छौँ।
तपाईँको जिम्मेवारीबारे एउटा प्रश्न सोधौँ होइन, झापा चन्द्रगढीको मान्छे होइन, अनि तपाईँको यहाँ बङ्गलादेश ढाकामा छ साफको अफिस, कसरी कार्य सञ्चालन गरिरहनु भएको छ?
हजुर हजुर, होइन, म त ढाकामै बस्छु। बेला बेला अब छुट्टी हुन्छ तपाईँको अलोटेड छुट्टीहरू त्यो लिन पाइयो। बेला बेला काठमाडौँमा काम पर्दा, भुटानमा काम पर्दा यसो घर जाने त्यो हुन्छ। तर म कार्य सञ्चालन उहीँ ढाकाबाटै गर्छु।
एएफसीको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो होइन,
हजुर,
फुटबल एसोसिएसन मेम्बर हेरिरहनु भएको थियो, अनि त्यो छोडेर साफको महासचिव हुने प्रस्ताव आयो तपाईँलाई र जिम्मेवारी स्वीकार्नु पनि भयो। अनि त्यो र यो काममा कतिको फरक छ?
फरक छ। एएफसी भनेको तपाईँको इस्टाब्लिस अर्गनाइजेसन हो, 200जना कर्मचारी छन्, ठुलो अर्गनाइजेसन छ। ठुलो अर्गनाइजेसनको ब्याच लाएर हिँडेपछि आफू पनि ठुलै हुन्छ। मैले फेरि 17.5 वर्ष काम गरेँ त्यहाँनिर, डिफ्रेन्ट डिपार्टमेन्ट्स, डेभलपमेन्टमा गरेँ, अ बिट अफ कम्पिटिसन पनि गरेँ, त्यसपछि मिडिया कम्युनिकेसन वेबसाइट, अनि त्यसपछि इन्टरनेसनल रिलेसन्स सुरुदेखि म हो। अनि त्यसमा चाहिँ मेम्बर एसोसिएसन डिभिजन भन्ने आयो। त्यो डिभिजनमा चाहिँ तपाईँको डेभलपमेन्ट पनि हुन्छ, सोसियल रेस्पोन्सिबिलिटी हुन्छ, अनि त्यसपछि रिजनल लेभलमा जुन फुटबलहरू साफको एक्टिभिटिज हुन्छ नि हो त्यो पनि हेर्नुपर्छ, किनभने त्यो it is under FIFA Forward which comes through AFC. अनि तर यहाँ आउँदाखेरि तपाईँको के छ भन्दाखेरि I knew it, opportunity हो यो, तर एउटा च्यालेन्ज पनि हो। नयाँ कुराहरू जस्तो मैले तपाईँलाई भनेँ होइन, नयाँ नयाँ आइडियाहरू इम्प्लिमेन्ट गर्न सकिन्छ। साफमा अब धेरै कुरा गर्न बाँकी थियो, त्यसले गर्दा मलाई सजिलो पनि भयो। पहिले सबै कुरा भएको भए त मैले पनि नयाँ कुरा ल्याउनको लागि इनोभेटिभ, बढी इनोभेटिभ हुनुपर्थ्यो, तर बेसिक कुराहरू पनि त्यस्ता थिए जुन चाहिँ म आएपछि चेन्ज गर्न सक्छु भनेर त्यही अनुसार लागेको छु। जस्तो कम्पिटिसन रेगुलेसन्समा कति कति अब साफको एकचोटि नेपालकै माल्दिभ्समा खेल्दाखेरि त्यहाँ कम्पिटिसन रेगुलेसनको इन्टरप्रिटेसनमा चाहिँ इस्यु भएको थियो, मलाई थाहा छ। त्यस्तै आइरहेको थियो। अहिले मैले के गरेको छु भन्दाखेरि एउटा दुईवटा वर्किङ ग्रुप बनाएको छु, साफ सेक्रेटरीको अफिस स्टाफहरू, अनि त्यसपछि साउथ एसियाको भेटरान भेटरान म्याच कमिसनर्सहरू राखेर दुईवटा पुल बनाएको छु। त्यसमा अब्जर्भ चाहिँ एएफसीले गर्छ, अनि उहाँहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सबै रेगुलेसनलाई अब एएफसीको स्ट्यान्डर्डमा बनाउने भनेर त्यो गृह कार्य भइरहेछ। ती कुराहरू भनेको कस्तो हो भने अब सबै एएफसीमा धेरै कुराहरू देखियो, एएफसी पनि चेन्ज भएको देखियो। त्यही प्रोसेसबाट चाहिँ अब त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि एएफसीको भिजन चाहिँ के छ भने सर, अल्टिमेटली तपाईँको पाँचवटा रिजनल एसोसिएसन छ नि, पाँचवटा रिजनल एसोसिएसन जब इक्वल लेभलमा, not in the playing field, not only in the playing field, तपाईँको एडमिनिस्ट्रेटिभ लेभलहरू सबै मेम्बर एसोसिएसनको ट्रान्सपेरेन्सी हरेक कुराहरू भयो नि, त्यो एउटै लेभलमा आइसकेपछि चाहिँ त्यो भनेको 10, 15, 20 वर्ष लाग्ने कुरा हो। एएफसीले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ रिजनल एसोसिएसनलाई दिन्छ क्या। अनि जस्तो क्वालिफायर्सहरू एएफसीको रिजनल एसोसिएसनले गर्छ, साफको अब तपाईँको अन्डर 17को probably it would be the AFC under 17को क्वालिफायर्स, त्यसरी गर्ने एउटा भिजन छ होइन। त्यसमा अहिले मेरो काम भनेको त त्यो पुग्नको लागि अरू रिजनल एसोसिएसनहरूसँग समान हुनको लागि इटमा it थप्दै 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 जाने हो। तर त्यही हो, अब काम इन्ट्रेस्टिङ छ मेरो लागि चाहिँ, किन भन्दा अलिकति म गभर्नेन्समा काम गरिरहेको थिएँ। गभर्नेन्स भनेको तपाईँको विधानहरू हेर्नुपर्ने, चुनाव गराउनु पर्ने, त्योभन्दा अब अहिले कम्पिटिसन बेस छ होइन, त्यसले गर्दाखेरि राम्रै छ।
तपाईँको एएफसीको 12 वर्षको अनुभवले गर्दाखेरि साफको जिम्मेवारी पनि केही सहज भयो।
17.5 वर्षको।
17.5 वर्ष।
हजुर
ओके। अनि दक्षिण एसियाली फुटबललाई एसियाको कमजोर पनि भन्छ होइन, मानिन्छ होइन।
हजुर।
हाम्रो लेभल चाहिँ अरू जुन एसियाको अरू क्षेत्रहरूसँग बराबरी भनौँ वा अलि राम्रो अवस्थामा कहिले पुग्ला?
त्यही त होइन, त्यति साह्रो होइन, मिक्स छ। कुनै कुनै कुरामा हामी धेरै राम्रो छौँ। जस्तो तपाईँको विधानहरू छ, जुन फिफा स्ट्यान्डर्ड विधानहरू नेपालले अँगालिसकेको छ, श्रीलङ्काले गरेको छ, उसले गरेको छ, भुटानले, अब इन्डिया, पाकिस्तान, बङ्गलादेश पनि अन the way, मालदिप्सले गरिसकेको छ। भनेको गभर्नेन्सहरूमा अब ट्रान्सपरेन्ट अर्गनाइजेसन, जस्तो तपाईँ एन्फाको वेबसाइट हेर्नुहोस्, त्यहाँनिर तपाईँको हरेक सूचनाहरू दिएको हुन्छ। You have to be very fair with everyone. तर त्यही चिजहरू ठुल्ठुलो मेम्बर एसोसिएसनको नहुन पनि सक्छ। भनेपछि ती कुराहरूमा हामीले राम्रो गरिसकेको छ, तर performance on the pitch is what we are lacking होइन। तर त्यो भनेको मेम्बर एसोसिएसनले आफ्नो सिस्टममा कम्पिटिसन गरिदियोस्, रिजनल एसोसिएसनले आफ्नो सिस्टममा कम्पिटिसन गरिदियोस्, प्लेयरहरू इन्गेज भइरहन् होइन। अन्डर 17 लिग हुन्छ, अन्डर 17 लिग सिद्धिने बित्तिकै यता साफमा खेल्न पाओस्, अनि त्यो सक्ने बित्तिकै एसियाको क्वालिफायरमा जाओस्, अनि पर्फर्मेन्स राम्रो आउन थालिहाल्छ। त्यो एउटा क्यालेन्डरको कोहेरेन्स, ल्याक अफ एक्टिभिटिजहरूले गर्दाखेरि हो, नभए अहिले त्यति उदासीन स्थिति चाहिँ छैन साउथ एसियन फुटबल।
तपाईँलाई एउटा अन्तिम प्रश्न सोधौँ, तपाईँको आफ्नै बारेमा चाहिँ।
हजुर
झापाको एकजना मान्छे काठमाडौँमा पत्रकारिता गरिरहेको बेला होइन, फिफा मास्टर्स पढ्न जानुभयो, अनि त्यसपछि 7-8मा फिफा मास्टर्स सकेपछि एफसीमा जानुभयो होइन।
हजुर हजुर
यो सबै चाहिँ तपाईँको इच्छाअनुसार अगाडि बढ्या हो कि फुटबलमा?
होइन, होइन, म त अब झापामा ब्याचलरसम्मै पढेको हो। यहाँ आएर डिग्री पास गरेर, अब अङ्ग्रेजीमा डिग्री पास गरेर कतै अब टिचिङ सिचिङ उतै पूर्वतिरै कतै के हुन्छ कि भन्ने नै हो मेरो। अब त्यसरी अहिले चाहिँ सबै राम्रो भएपछि यस्तो थियो म पहिल्यैदेखि भन्नु भएन होइन। अनि त्यसपछि काठमाडौँ पोस्टमा पत्रकारिता गर्ने अवसर पाएँ। त्यतिखेर एकचोटि स्पेस टाइम टुडे भनेर चाहिँ नयाँ खुलेको थियो, अनि ठुलै सङ्ख्यामा चाहिँ उता जोइन गर्ने भइसकेपछि काठमाडौँ पोस्टमा राम्रो पोजिसन्सहरू खुलेको थियो 7-8 जनाको लागि। त्यतिखेर छिरेँ, त्यहाँ छिरिसकेपछि स्पोर्ट्समा लाग्यो। स्पोर्ट्समा लागेपछि फिफा मास्टरको यसो बुझ्दै थिएँ, इन्ट्रेस्ट थियो। म मेरो एकचोटि मात्रै दिएर भएको होइन, म एक दुईचोटि दिइसकेपछि हुन त भएको थियो, स्कलरसिप पाएको थिइनँ। मैले हेल्प पनि पाएँ यहाँ लोकल लेभलबाट, एएफसीले फिफाले स्कलरसिप दिएर अनि स्कलरसिप पाएर त्यसपछि फिफा मास्टर गरेँ। गर्दा गर्दै डिग्री गर्दा गर्दै एएफसीमा इन्टरभ्यू गरिसकेपछि त्यहाँ गएँ। सुरु सुरुमा अब डेभलपमेन्टमा थिएँ, त्यहाँबाट त्यहीँ बस्दै गर्दै 17.5 वर्ष बिताइयो। त्यही हो।
फिफा मास्टर गर्नुभएका तपाईँ भयो होइन, विप्लव गौतम लगायत तपाईँहरू जस्ता जुन फुटबलको पार्टमा भनौँ न, फुटबलको विकासको लागि चाहिने जनशक्ति नेपालले कसरी उत्पादन गर्न सक्छ?
विप्लवजी हुनुहुन्छ, विप्लव। म नयाँ भाइहरूसँग मेरो कुराकानीहरू भइरहेको छ होइन। अहिले तपाईँको नभन्दै पनि 8-10 जना भाइहरू छन् जुन एनएसएलमा पनि हुनुहुन्छ। उहाँहरू धेरै दक्ष दक्ष हुनुहुन्छ फुटबलमा, धेरै राम्रो राम्रो हुनुहुन्छ। नेपालमा इन्ट्रेस्ट पनि छ। विप्लवजी त हुनुहुन्न अहिले, म छुइनँ, तर हामीभन्दा राम्रो राम्रो भाइहरू चाहिँ यहाँ छन् जस्तो लाग्छ फुटबलमै इन्भल्भ नेपालमा।
हस्, thank you.
ल, धन्यवाद।